सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको भुसको आगो फेरि एकपटक दन्किन थालेपछि बहस बजारमा फेरि नयाँ हट केक आएको छ। तात्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच अध्यक्ष तहमा मात्र भएको व्यक्तिगत सहमतिका आधारमा एकता भएसँगै एकता संस्थागत हुने आशंका र संशयहरू बाहिरिएकै हुन्, जुन स्वाभाविक थियो। माओवादी खेमाभित्र प्रचण्डलाई टक्कर दिन सक्ने अरू कुनै नेता नभए पनि सामूहिक नेतृत्व प्रणाली अवलम्बन गर्दै अघि बढेको एमाले भित्र भने माधव नेपाल, झलनाथ खनाल लगायतका नेताहरूले एकता प्रक्रियामा आफूहरूलाई बाइपास गरिएको तुस अझै भुलेका छैनन्। परिणामतः अहिले प्रत्येक विवादमा उनीहरू ओलीभन्दा प्रचण्डको साथ दिइरहेका छन्। प्रचण्ड र ओलीबीच विष्णु पौडेल, जनार्दन शर्मा सहितका सीमित नेताहरूलाई मात्र साक्षी राखेर गरिएका शक्ति बाँडफाँड सहितका लिखित अलिखित सहमतिको कार्यान्वयनमा उनै दुई अध्यक्ष बढी जिम्मेवार हुनुपर्ने हो। तर आफै सर्वशक्तिशाली बन्न चाहने दुवै नेताका कारण पटक पटक महत्वाकांक्षाले नेकपाभित्र ज्वालामुखी विस्फोट हुने गरेको छ। पछिल्लो विवाद पनि प्रचण्ड र ओलीको महत्वाकांक्षा बीचको तीव्र टकरावकै परिणति हो भन्दा अत्युक्ति नहोला। पार्टीभित्रको आन्तरिक शक्ति सङ्घर्षमा नेपाल र खनालले आफ्नो साथ छोडेपछि अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले आफ्नो सरकारका महत्त्वपूर्ण सदस्यहरू पूर्व माओवादी खेमाका रामबहादुर थापा बादल र लेखराज भट्टलाई काखी च्यापेका छन्। यो उनको बाध्यता पनि हो। जनताले आम निर्वाचन मार्फत राजनैतिक स्थायित्व र स्थिर शासन व्यवस्थाका पक्षमा मत जाहेर गरेको भन्दै पूर्व माओवादी खेमाका बादल, भट्टसहित टोपबहादुर रायमाझी, मणि थापा लगायतका नेताहरू ओली सरकारको निरन्तरताका पक्षमा सधैँ उभिँदै आएका छन्। आफू माथि पर्दा पार्टी एकता भइसकेका कारण पूर्व पक्षधरको हिसाब गर्न नआउने बताउने शीर्षस्थहरू नै अप्ठ्यारोमा पर्दा भने पूर्व समूहभित्र आफ्नो भाग खोजिरहेका छन्। यसैको परिणति नेकपाभित्र पछिल्लो पटक पार्टी नै फुटको सङ्घारमा पुग्ने गरी विस्फोट भएको छ। गत भदौमा सम्पन्न स्थायी समिति बैठकले तय गरेका एजेन्डा कार्यान्वयनका क्रममा एक नम्बरको बुँदा थियो मन्त्री परिषद हेरफेर। तर झन्डै दुई साता लामो छलफलबाट पनि यसमा दुई अध्यक्षका बीचमा कुरा मिल्न सकेन। विवादको चुरो थियो माओवादी पक्षबाट मन्त्री बनेकाहरूको हेरफेर आफूले गर्न पाउनुपर्ने प्रचण्डको आशय। आशय मात्रै होइन, उनले नाम नै किटेर गृहमन्त्री बादल र उद्योग मन्त्री भट्टलाई जसरी पनि हटाउन ओलीलाई दबाब दिए। तर ओली सचिवालय र स्थायी समितिमा आफूलाई दह्रो साथ दिँदै आएका उनीहरूलाई हटाउन कुनै पनि हालतमा तयार भएनन्। बरु प्रचण्डले नयाँ नामहरूका बारेमा विकल्प नदिएको भन्दै ओलीले एकलौटी रूपमा मन्त्री परिषद विस्तार गरिदिए। आफ्ना पक्षका मात्रै 3 नेतालाई सरकारमा सहभागी गराएर ओलीले प्रधानमन्त्रीय प्रणालीको शक्ति देखाउन खोजे। बीचमा परेको दशैंका कारण केही समय सेलाए जस्तो देखिएको नेकपाभित्रको विवाद दशैंकै सेरोफेरोमा कर्णाली प्रदेशमा देखिएको पार्टी द्वन्द्व र भारतीय गुप्तचर प्रमुख सामन्त गोयलसँग प्रधानमन्त्रीको भेटपछि फेरि छताछुल्ल भएर सतहमै आइपुगेको छ। गत शनिबार लामो मौनता तोड्दै भएको दुई अध्यक्षको भेटमा समेत सहमतिभन्दा आफ्नै अडान दोहोर्याउने काम भएपछि प्रचण्डले प्रधानमन्त्री पद आफूलाई दिन प्रस्ताव गरेको ओली पक्षको आरोप छ। त्यस यताका टेलिफोन संवादमा समेत दुई नेताबीच अलग अलग अघि बढ्न ओलीले प्रस्ताव गरेको खुमलटार पक्षको दाबी छ। जे होस्, शनिबार यता दुवै पक्ष आफ्नो पल्ला भारी देखाउन लागि परेका छन्। ओलीले निकटस्थहरूसँग बालुवाटारमा छलफल तीव्र पारिरहँदा प्रचण्ड पनि खुमलटारमा नेपाल खनाल सहितको छलफलमा व्यस्त छन्। एकातर्फ सचिवालय र स्थायी समितिको निर्णय, अर्कोतर्फ दुई अध्यक्षको पूर्व पश्चिमको बाटो हिँडाई। संसदभित्र झन्डै दुई तिहाईको हाराहारीमा रहेको सत्तारूढ नेकपाभित्रको यो रणाकोले पार्टीलाई त गम्भीर क्षति पुर्याउँछ नै। संविधान निर्माण पश्चात राजनीतिक स्थायित्वका लागि तत्कालीन एमाले र माओवादीको वाम गठबन्धनलाई भारी मत दिएर सत्ताको साँचो सुम्पिएका नेपाली जनताको आकांक्षामा समेत मङ्सिर नलाग्दै शिशिरे तुषारापात हुने देखिन्छ। पार्टीलाई मात्र होइन, देशलाई नै राजनीतिक अस्थिरताको भङ्गडखालोमा हाल्नबाट जोगाउन प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओली र कार्यकारी अध्यक्ष प्रचण्डले जिम्मेवार भएर आफूले गरेका सहमतिको इमान्दार पालनामा जुट्नु उनीहरूसहित सबैका लागि हितकर छ। नेकपाका अन्य नेताहरूले पनि आफ्नो स्वार्थको रोटी सेक्नका लागि दुई शीर्षस्थलाई उचाल्ने, उराल्ने वा उक्साउने भन्दा शान्त भएर सोच्न र कदम चाल्न प्रेरित गर्नु नेकपा, वर्तमान सरकार र समग्र देशको हितमा देखिन्छ। टिभी अन्नपूर्णका लागि राजनीतिक ब्युरोको रिपोर्ट।